हाई हेलो नमस्ते, हजुरहरू कस्तो हुनुहुन्छ? I hope हजुर सबै ठिकै सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। अरू म पनि ठिकै छु। अरू आज चाहिँ म हजुरलाई देखाउने जानेवाला छु हाम्रो गाउँ। अरू हाम्रो गाउँ यस्तो टाइपको छ होइन, हाम्रो गाउँको चाहिँ अब अनि यस्तो टाइपको छ। यहाँ चाहिँ हामीले पहिला बाजी चाहिँ हामी चाहिँ 2008मा यहाँ चाहिँ हामी आएका हौँ। त्यतिखेर चाहिँ कसैको घर थिएन। अहिले चाहिँ हाम्रा निकैजनाको घर छ, हजुरलाई पनि देखाउनेवाला छु। साथैमा यहाँ चाहिँ अब सोनु ब्लगको पनि घर छ, जसले पनि मेरो अघिल्लो भिडियो हेर्नुभएको छ भने हजुरलाई थाहा छ होला, उहाँको पनि घर यसो हजुरलाई देखाउनेवाला छु। सायद हजुरले लास्ट भिडियो हेर्नुभएको छ भने सायद देख्नु पनि भयो होला। अरू यो गाउँ कस्तो छ के छ भन्ने कुरो चाहिँ हजुरलाई देखाउनेवाला छु। यो साइड चाहिँ होइन सोनु ब्लगको घर हजुरलाई अलरेडी देखिहाल्नु भयो। यसरी होइन गाई गोरु बाँधेको छ, किनभने त अहिले चाहिँ कहीँ जग्गा पनि छैन गाई गोरु बाँध्ने, त्यही भनेर यस्तै घरको छेउछाउमा यसरी नै गाई गोरु बाँधेका छन्। अरू यहाँ चाहिँ हाम्रो भाइकै घर हो, यो पनि हाम्रो घोडसानेकै घर हो। यहाँ घोडसानेका घर चाहिँ होइन यो छुपामा चाहिँ सायद 4 घर जति छन्। अरू यो घर चाहिँ मेरै हो, सायद पहिला पनि भने। अरू यतापट्टि त अरू एउटा घर छ हाम्रो शङ्कर भाइको है, यो चाहिँ हजुरले यसो देख्न सक्नुहुन्छ। अरू अगाडिपट्टि पनि यस्ता यस्ता खालका घर छन्। साथीमा यो साइड चाहिँ दुईवटा घर छन्, हजुरले यसो देख्न सक्नुहुन्छ। यहाँ चाहिँ होइन घर बनेको छ अलरेडी, तर मान्छे चाहिँ अहिले आएका छैनन्, सायद कहिले आउँछन् भन्ने कुरो मलाई पनि त्यति मजाले थाहा छैन। यो घर देख्नुहुन्छ कति चिटिक्क परेको, रङसङ गरेर कति राम्ररी मिलेको रहेछ। यो साइड चाहिँ देख्नुहुन्छ धान खेती, अहिले त यस्तो टाइपको पुरा धान खेती छ। हाम्रो गाउँमा चाहिँ दुईवटा इँटाभट्टा छ, म हजुरलाई परबाट देखाउनेवाला छु। यहाँबाट चाहिँ अगाडि हजुरले देख्नुहुन्छ, अलिकति अगाडि एउटा इँटाभट्टा छ, यहाँ सो देख्न सक्नुभयो। मैले यसो जुम गरेर देखाइदिएँ हजुरलाई, देख्न सक्नुहुन्छ। यो चाहिँ यो साइडमा पनि एउटा इँटा भट्टा छ, हजुरले यसो देख्न सक्नुभयो होइन। यो जग्गा चाहिँ धेरै नै राम्रो लागेको छ, किन भन्दाखेरि चाहिँ यहाँ चाहिँ केही चिजको डर छैन, कसैको चोर चकार हुने डर छैन, सुख शान्ति छ। तर एउटा कुरो चाहिँ यो पनि सही हो कि हामी जहाँ जन्म्यौँ, जहाँ हाम्रो बचपन गुज्रो, त्योभन्दा जग्गा चाहिँ अरू जग्गा कहीँ राम्रो पनि लाग्दैन। अहिले पनि त्यस्तै लाग्छ, हामी जहाँ जन्मेको थियौँ, जहाँ हुर्किएको थियौँ, जहाँ खेलेर यत्रो 20-22 वर्ष हुनसम्म त्यहाँ बस्यो, त्यो जग्गाभन्दा त राम्रो त लाग्दैन। तैपनि यो जग्गा चाहिँ त्यति खराब ऊ चाहिँ छैन, यहाँ पनि राम्रै लाग्छ। किन भन्दाखेरि सबै थोकको सुविधा छ, केहीको असुविधा छैन। अनि त्यही भएर यहाँ पनि धेरै नै राम्रो छ। यसो हजुरले पछाडि पनि देख्न सक्नुहुन्छ, हाम्रा त्यो अम्माका गाछ पनि छन्, यिनी भारे बुढीहरूले अम्मा खाने हो नि। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ हाम्रो त्यो भान्जी। अरू म त यो साइड पनि देखाउनेवाला छु, जो चाहिँ हाम्रो मेन बाटो हो होइन। मेन बाटो त भन्दा पनि अलिकति बाटोको चाहिँ धेरै समस्या छ, किनभने जो बर्खाको टाइम हुन्छ त्यतिखेर चाहिँ धेरै धेरै समस्या छ हाम्रो। सायद हजुरले सोनु ब्लगमा पनि देखिराख्नु भएको होला। अरू यहाँ चाहिँ अहिले सोनु ब्लगको थार चाहिँ छैन होइन, बाइक चाहिँ म हजुरलाई देखाउनेवाला छु, जो कि यहाँ छ। अहिले सोनु ब्लगले त्यो थार चाहिँ लिएर गएका छन्। यहाँ चाहिँ बाइक हजुरले देख्न सक्नुहुन्छ। अहिले चाहिँ हामी त्यता धानबारी जाँदैछौँ, किन भन्दाखेरि यता अगाडिपट्टि चाहिँ हाम्रो दिदीहरूको पनि घर, धेरै दिदी भाउजूहरूको घर छ। त्यतापट्टि पनि हजुरलाई देखाउनु पर्यो। यहाँ चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ भयङ्करको बाँसघारी छ पछाडि पनि। यहाँ चाहिँ गर्मीको बेला चाहिँ यतापट्टि त होइन, गर्मीको टाइममा त यहीँ आएर यसरी बस्थ्यो अरे बाँसघारीको तल, धेरै नै सफा रहेछ, बस्ने बनाएका रहेछन्। किन भन्दाखेरि जस्तो खालको गर्मी थियो सायद हजुरलाई पनि थाहा छ होला। अरू यो साइड पनि होइन धेरै घर छन्, हजुरले देख्न सक्नुहुन्छ। उता अगाडिपट्टिका घर, अगाडिपट्टि चाहिँ हजुरले घर देख्न सक्नुहुन्छ। उता अगाडि साइडमा चाहिँ बहुत पुराना घरहरू नि थियो, बहुत अगाडिबाट हुन्थ्यो। अरू यो साइडमा जति पनि हुनुहुन्छ, यो साइडमा यस्तो हजुरले यसो देख्न सक्नुहुन्छ। यो साइडमा भएका चाहिँ नयाँ आउने होइन। यो साइड चाहिँ अर्को एउटा घर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो दिदीकी देउरानीको घर हो। अब चाहिँ म चाहिँ हजुरलाई मेरो भान्जीलाई पनि देखाउन छु, किनकि उनले चाहिँ अब यसपालि त मेट्रिकको परीक्षा दिन्छ, सायद भर्खरै परीक्षा दिएर पनि आएको होला नि। यहाँ चाहिँ हजुरले यसो देख्न सक्नुहुन्छ बॉडी फिल्डर भानिज। अनि यहाँ चाहिँ भान्जी होइन, हजुरलाई अझै पहिले पनि देखाएँ। ल त हजुर, आजको भिडियो चाहिँ धेरै लामो नगरौँ, मैले भिडियो चाहिँ जहाँबाट सुरु गरेँ थिएँ त्यहीँबाट खत्तम गर्दैछु। हजुरलाई भिडियो राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब ठोकिदिनुहोस्। ल त आजको लागि बाई बाई, टेक केयर।